ल अहिले चाहिँ हाई जम्प सुरु भएको छ है। कृष्ण माविले सुरुको टर्नमा क्रस गरिसकेको छ। अब दोस्रो दीपक माविको टर्न, चन्द्रज्योतिको टर्न।
दुईटा मात्रै
चन्द्रज्योति पनि डिस्क्वालिफाइड भएको छ है त। ल अब दोस्रो चरणको खेल भएको छ है। दोस्रो चरणमा चाहिँ कृष्ण मावि, दीपक मावि र महेन्द्र मावि सेलेक्ट भएको छ है। अब 1 मिटर 40 सेन्टिमिटरको उचाइ बनाएको छ कृष्ण माविको टर्न।
के खुट्टा दुखेको कि कस्तो नराम्रो ताल फर्क्यो बिचरा खुट्टा हान्छ क्या, पोहोर पनि हानेको नि त मजाले।
ए
गहन गहन गहन
गएन, हो पायो पायो, राम्रो हो त्यो।
चान्स पायो क्या, त्यो रड छुनु भएन क्या। हामीसँग कम्पिटिसन गरेको
ल ठिक छ। ल कृष्ण माविको
यसले नि स्टेप जानेन क्या, मान्छे पनि अग्लो छ क्या त्यो बाबु त हान्छ, त्यही फर्स्ट हुन्छ होला सायद।
ओए ल कटे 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 कटे, ल बधाई छ सरलाई। ल
सक्यो
ओए कम्पिटिसन भयो त, तिनटैको क्रस भयो।
है ल है ल है
एकदमै मिठो कम्पिटिसन भइरहेको छ।
दिपकको दुई हो क्या अहिले।
दुई हो, त्यसो भए तपाईँहरू ढुक्क हो त, के को टेन्सन हो र? ओए कटे कटे कटे,
बल पनि अलिकति गऱ्यो भने चाहिँ झर्दैन क्या सानोतिनो उसले।
थोरै नाग्न त है हो।
होइन होइन होइन, उस भयो के अरे ज्यान यता अलि फालेन क्या, अलिक परबाट हान्यो क्या, अलिक परबाट हान्यो क्या।
उसँग कहाँ सकिन्छ। वाह
हान्दो रहेछ है भाइले चाहिँ।
कृष्ण कति योसँग दुईवटा हो।
हजुर,
भएन भएन, ब्याड लक।
ए तेरे जम्प त गरेकै हो लायो।
एक चान्स, एक चान्स।
ए लास्ट चान्स है महेन्द्र ज्योतिको लागि लास्ट चान्स।
भएन, डिस्क्वालिफाई।
भएन भएन, ल ठिक छ ठिक छ, थर्ड भयो जे भएन।
सरी, म चाहिँ भएर
1 मिटर 45 सेन्टिमिटर हाइट छ है।
के छ क्या
दीपक मावि,
गरौँ भएर झरे अर्को त एकदम हल्का हुन्छ। यसकै त यसको होइन नि रड परबाट भयो बाबु। ओइ कसको बच्चा छोड्नु भयो? दीपक भयो।
कृष्ण माविले चाहिँ अहिले चाहिँ क्रस गरे। कम्पिटिसन कम्पिटिसन, मजा आइरह्यो हेर्नलाई। अब चाहिँ फेरि नेक्स्ट हाइट, अब दीपक माविको चान्स। ल फेरि सेकेन्ड चान्स। एकदमै रमाइलो भइरहेको छ खेल चाहिँ। खतरा रमाइलो हुँदैछ खेल चाहिँ है। दीपक मावि भर्सेस कृष्ण माविको एकदमै
हैरानै पार्ने हो त कृष्णलाई त केही न कृष्ण नायो त्यसले नायो।
एकदमै रमाइलो भइरहेको छ माहौल अहिले चाहिँ हाई जम्पमा कृष्ण मावि भर्सेस दीपक मावि। ल अब फेरि नयाँ हाइटमा जस माहौल एकदमै तातिरहेको अवस्था छ अहिले। दीपक मावि, कृष्ण मावि खुसी भइरहेको अवस्था छ है। दीपक माविले नकटाउनु भनेको चाहिँ कृष्ण माविलाई फाइदा पनि हो नि त, त्यही भएर कृष्ण माविले चियर्स गर्दैछन् है। अब चान्स कृष्ण माविको सेकेन्ड चान्स। ए यो त कहिले सम्पन्न हुन्न क्या हो, सकिन्न क्या हो सर?
अग्लै लाग्छ
थर्ड चान्स हो हेर्नु त। ल कृष्ण माविले नागे है।
यसले नाच्छ फेरि।
नागेन नागेन नागेन
भनेपछि
नागेन नागेन।
ल हाई जम्पमा कृष्ण मावि प्रथम भएको छ, दीपक मावि द्वितीय र महेन्द्र ज्योति मावि तृतीय भएको छ है त। ल अहिले चाहिँ गर्ल्सको हाई जम्प सुरु भएको छ है। ए कृष्ण माविको फर्स्ट टर्न रहेको छ,
सामान मान्छे नछोडिदिनु।
दीपक माविको टर्न। ओए ल दीपक माविले चाहिँ राम्रो क्रस गरेको छ है। महेन्द्र ज्योति,
जम्मिलेन।
ल राष्ट्रिय मावि,
लिस्टै बनाउन जाने।
ल चन्द्रज्योतिको टर्न। Krishna Mavi second chance, Mahendra Jyoti second chance, Chandra Jyoti second chance. खुट्टा देखा, बस बस अल्छिन आराम गर। ठिक छ ठिक छ, केही भएन क्या। तिम्रो साथीहरू छ त अरू। ल चन्द्रज्योति राष्ट्रिय मावि चाहिँ आउट भइसकेको छ है पहिलो चरणबाटै। अब कृष्ण माविको अन्तिम चान्स साँच्चै। ल कृष्ण माविको लास्ट चान्स, ए लास्ट चान्स होइन। अहिले पनि तिनवटा स्कुल कम्पिटिसन चलिरहेको छ है बोइजमा, जस्तै महेन्द्र, अहिले चाहिँ दीपक,
चन्द्रज्योतिको आएन के हो?
चन्द्रज्योति आउट भइसक्यो हजुर। अहिले पनि तिनवटा स्कुल महेन्द्र ज्योति, कृष्ण मावि र दीपक मावि कम्पिटिसन गर्दैछन् है महिलातर्फको हाई जम्पमा। Second chance Deepak मावि। कस्तो ज्यानै फालेर है राम्रो गरेछ नि यिनले त। कृष्ण मावि ल थोरै मिस्टेक भयो।
ज्यानै फालेर राम्रो गरेछ कि यिनले त है।
साह्रै राम्रो हानेको छ दिपक मावि होइन?
त्यही त नि हो, बहिनीको दिपक माविले चाहिँ एकदम राम्रो जम्प गरेको छ।
ल
ल महेन्द्र माविले पनि एकदमै टक्कर दिँदैछ है। ल कृष्ण माविको चाहिँ लास्ट चान्स, यस सेकेन्ड एटेम्प रहेछ। ल फेरि पनि तिनैजना सेलेक्ट भएको छ नेक्स्ट राउन्डको लागि है। ल अब नेक्स्ट राउन्डको खेल हुँदैछ है।
यिनको जम मिलेन कि।
हेर्नु न कस्तो राम्रो जम्प छ कि है।
झन् एकदम राम्रो गरेको छ।
ए तेरी दिपक माविले चाहिँ क्रस गरेको छ त, ज्यानै फालेर कस्तो सर्लक्क जम्प गरेको
कति मिठो फालेको छ कि।
महेन्द्र मावि।
अलि भएन जम
जम्प त दिपक माविको राम्रो।
जम त दिपक माविको साह्रै मिठो
ल कृष्ण माविको सेकेन्ड चान्स, महेन्द्र ज्योतिको पनि सेकेन्ड चान्स। ल अब कृष्ण माविको लास्ट चान्स।
भएन।
ए ल कृष्ण मावि चाहिँ अब आउट भएको छ, तर तेस्रो हुन सक्ने सम्भावना छ। अब महेन्द्रले पनि कटाएन भने चाहिँ दिपक मावि सिधै फर्स्ट भयो, दुईजना चाहिँ सेकेन्ड र थर्डको लागि भिड्नुपर्छ। ए कटे कटे कटे,
कृष्ण मावि आउट भयो।
कृष्ण मावि आउट भयो।
झरेन, छैन झरेन, हुँदैन।
आउट हुँदैन, आउट भयो
अहिले चाहिँ महिलातर्फ चाहिँ कृष्ण मावि तृतीय भएको छ र प्रथम र द्वितीयको लागि महेन्द्र ज्योति भर्सेस दिपक मावि कम्पिटिसन हुँदैछ है। ओए
त्यो फालेको छ कि
पहिल्यै छुइदियो।
हो कि रे?
व्यापक कम्पिटिसन हुँदैछ। ओए दुवै स्कुलका विद्यार्थीहरू चाहिँ 1:20 को चाहिँ कटाउन सकिरहेको अवस्था छैन है।
हानेर चानस दिने।
3 चान्स पाउँदो रहेछ कि, लास्ट चान्स दुवै स्कुलको लागि। दिपक मावि चाहिँ हल्का कन्फ्युज भइरहेको अवस्था। ए
होइन, त्यसो कि
महेन्द्र ज्योतिको टर्न।
होइन, पोजिसन चाहिँ त्यो दिपक माविको राम्रो छ त्यो नानीको।
अब दुवै टिमले कटाउन असफल भएपछि चाहिँ फल काउन्टका आधारमा प्रथम द्वितीय चाहिँ छान्ने लाग्नुभयो जस्तो छ है अवस्था।
मात्र हामीले हाई जम्प छात्र छात्राको खेल सम्पन्न गरिसकेका छौँ, जसमा म यसको अन्तिम नतिजा घोषणा गर्न चाहन्छु। हाई जम्प छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल महेन्द्र ज्योति माध्यमिक विद्यालयका भाइ पानबहादुर कुमार, द्वितीय स्थान हासिल गर्न सफल दीपक माध्यमिक विद्यालयका भाइ सन्जु कुमार राणा र प्रथम स्थान हासिल गर्न सफल कृष्ण माध्यमिक विद्यालयका भाइ धनबहादुर थापा।
त्यस्तै गरी छात्रा हाई जम्पतर्फ तृतीय स्थान हासिल गर्न सफल कृष्ण माध्यमिक विद्यालयकी बहिनी मनिषा दर्जी, द्वितीय स्थान हासिल गर्न सफल महेन्द्र ज्योति माध्यमिक विद्यालयकी बहिनी सोमया कुमार र प्रथम स्थान हासिल गर्न सफल दीपक माध्यमिक विद्यालयकी बहिनी मिनु पुरार रहन्छ। उहाँलाई सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हाम्रो पूर्व निर्धारित खेल तालिका अनुसार आजका सम्पूर्ण खेलहरू समापन भइसकेका छन् र यसको अब पुरस्कार वितरण कार्यक्रम रहेको छ, जसमा सम्पूर्ण प्रथम, दोस्रो, तेस्रो हुने विद्यार्थी भाइ बहिनीहरू हाम्रो हिजोको जस्तै स्टेज अगाडि गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।